नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा एउटा यस्ता जानकारी विशेष लिएर आएको छु। छोटो भिडियो छ, महान दार्शनिक व्यक्तित्वहरूका भनाइहरू लिएर आएको छु र एउटा पुस्तकबाट तपाईँलाई साभार गर्दैछु। सूत्र ज्ञान नामक पुस्तक जसलाई सङ्कलन गर्नुभएको छ प्रतिमा खरेल नेपालीज्यूले। यो पुस्तक हजुरहरूसँग छैन भने अवश्य पनि हजुरले जुम गरेर हेर्न सक्नुहुन्छ। यस्तो पुस्तकबाट मैले साभार गर्दैछु। यो पुस्तक नभएको खण्डमा हजुरहरूले यसै भिडियो मार्फत पनि यस्ता कुरा सुनेर आफ्नो जीवनलाई सार्थक र परिमार्जित बनाउन सक्नुहुनेछ। कुरा अत्यन्तै गहिरा छन्, ध्यान दिएर पुरा सुन्नुहोला। पानीभित्र केही मिनेट डुबेका बेला जसरी तिमी श्वासका लागि व्यग्र हुन्छौ, त्यसै गरी आफ्नो लक्ष्य प्राप्तिका लागि पनि व्यग्र हुन सक्यौ भने तिम्रो सफलता असम्भव छैन। यो कुरा सुकरातले भन्नुभएको छ, महान दार्शनिक सुकरातजीले। र अर्को कुरा सुनाउँदैछु, एकाग्रतापूर्वक गरिएको विचारले असम्भवलाई पनि सम्भव बनाउँछ। यो पनि खप्तड स्वामीले भन्नुभएको छ, खप्तड बाबाले। र विशेष गरेर अब अर्को कुरा छ यहाँ, यदि त्यो कुरा तिम्रो हित विपरीत रहेछ भने पनि सत्य बोल। हजुरलाई घाटा नोक्सान हुनेवाला छ भने पनि तपाईँ असत्य कहिले नबोल्नुहोला, सत्य नै बोल्नुहोला भनेर कुरानले भनेको छ। जन्मले मात्रै मान्छे ब्राह्मण हुँदैन, ब्रह्म बुझेका मानिस जुन कुलमा जन्मेका भए पनि ब्राह्मण हुन्, डोङ्ग्रेजी महाराजले भन्नुभएको छ। त्यही भएर भनेको छ, कर्मणा जायते जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भनेको छ। जन्मदाखेरि सबै शूद्र भएर जन्मन्छन्, तर कर्मले गर्दा द्विज अथवा ब्राह्मण हुने हो। ब्रह्म ज्ञान जसले प्राप्त छ त्यही मात्र ब्रह्म समान हुन सक्छ भनेको छ। र अब यस्ता यस्ता कुराहरू सुन्नको लागि, बुझ्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू हेर्दै जानुहोला। धेरै कुरा छन्, मेरो पुरै पुस्तक, यत्रो पुस्तक तपाईँलाई राखिसकेको छु। क्रमशः तपाईँले भिडियोहरू हेर्दै जानुहोला, बुझ्दै जानुहोला। र यस च्यानलबाट यस्ता कुरा मात्र नभएर नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।